मनुष्यको जीवन चाहिँ एकदम कठिन हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बुझ्नुपर्छ। हामीले के बुझ्नुपर्छ भने हामी किन यो किरा फट्याङ्ग्रा भएनछ, किन कमिलो भएनछ, किन चाहिँ बाघ भालु भएनछ, किन माछा कुखुराहरू बाख्रा भएनछ, पशु किन भएनछ भन्दाखेरि चाहिँ पहिलेको जुन हामीले चाहिँ एउटा धर्म गरेछ, त्यसले गर्दा त्यसको ठाउँमा हामी पुगेको छैनछ भनेर सोध्नुपर्छ कि। पहिलेको जुनीमा हामीले एउटा धर्म गरेको त्यसको फल हो। अब छोलोक भन्ने चाहिँ अब कहिले थाहा हुन्छ कहिले थाहा हुँदैन। छोलोक भन्ने चाहिँ सबभन्दा दुःख पाउने ठाउँ कहाँ? नर्का। त्यसपछि प्रेतका भन्छ। नर्कामा चाहिँ के छ, खालि त्यहाँ चाहिँ एकदम चिसो र तातो, चिसो पनि यस्तो चिसो हो कि एकदम यो हिमालको छेउमा बसेर नङ्गै बसेर यसरी चाहिँ जिउ सबै त्यो चिसोले फुटेर धेरै दुःख हुने ठाउँ, त्यस्तो खालको। अनि अब फेरि तातोमा यति तातो बस्ने ठाउँ सबै ठाउँै ठाउँ खालि आगोले यसो पोलेको यसरी फलाम हुन्छ नि, फलाममा आगोमा डढाएको त्यो माथि बस्नुपर्ने, त्यसले जिउहरू पोलेको। त्यही जस्तो फेरि अब यस्तो ठुल्ठुलो ज्याङ्गामा, अनि ज्याङ्गामा यसरी के अरे उमालेर त्यहाँ हालेर उमालेर दुःख दिने ठाउँ हो, त्यस्तो ठाउँलाई त्यो नर्क भन्छ क्या, हाम्रोमा त्यो भन्छ। अनि नर्क सबभन्दा दुःख त्यहाँ छ अरे। त्यो एक दुई दिन होइन, फेरि धेरै समय बस्नुपर्ने। अनि त्योभन्दा अलिकति दुःख कम भन्छ, अनि प्रेतका भन्छ। प्रेतका भन्छ अब त्यहाँ चाहिँ खाना लाउन दुःख, खान नपाउने, लाउनु नपाउने, पिउनु नपाउने, कति वर्षसम्म खोज्दाखेरि नि एउटा पानी पनि नपाउने। कुनै ठाउँमा अब पानी छ गयो, त्यहाँ पुग्दाखेरि पानी सुकेको हुन्छ। कुनै ठाउँमा खाना यस्तो देखेको हुन्छ, त्यहाँ जाँदाखेरि त्यहाँ कुनैले फेरि खाना खानु दिँदैन, त्यस्तो खालको समस्या हुने क्या हो, त्यसलाई प्रेतका भन्छ। अनि अब पशु त हामीले देखिरहेछ, हामीले प्रत्यक्ष देख्ने चाहिँ पशु र मनुष्य हो क्या। पशुहरूले कति दुःख छ।